आजकल त विविध दाईलाई पनि भेट्न आउन्नस्, भाग्छस् विविध दाईलाई देखेर। अस्ति किन भागेको खरे त विविध दाईलाई देखेर?
म नाङ्गै थिएँ त अनि।
नाङ्गै कस्तो नाङ्गै त पाइन्ट लगाइथिस् अरे नि।
जाँगे लाएको थिएँ त अनि।
त्यो फालका त्यो फाल भनेको त कहाँ सुन्छ र नि? जाँगे लाएर लाज लाग्छ तँलाई? म केटी हो त, केटी होस् त, केटी होस् त।
होइन।
अब कपाल काट्ने होला, चस्मा ल्याइदिन्छु, दौरा सुरुवाल ल्याइदिन्छु। भोलि दौरा सुरुवाल लाएर हिलो हुन्छ बेनी जाने बेला। अब तेरो एमआरबी दाइले गाडी किन्छ। कस्तो गाडी
त्यो धुलो धुलो रहने गाडी त होइन नि।
देखाइदिएर ओए, कुन गाडी हो मेरो? त्यो फेता दिनु है कि बेचिस र?
बेचे होइन।
खै कान देखाइदिएछ, कुन कानमा रहेछ प्वाल बुझेको बुझेको छैन सट्ट म थाहा पाइदिन्छु।
यो। बुझेन।
यसले बेचेर पो खान्छ त यार, यस्तो गर्नु भएन नि खरा यार।
आएर होइन, यो डम्फे डुबेको थिएँ।
अँ।
तिनीहरूले सुटर ल्याएछन् है।
अँ।
हेर त यो बा मलाई दिएछन् दोष केटाहरूले। एकचोटि यस्तो गरिस् भने तँलाई सिधै लगाएर छुनिदिन्छु भने त्यो।
अँ, किन ठुनिदिन्छु भन्थ्यो?
गलत काम गरिस् भने छुनिदिन्छु।
तैँले के गलत काम गरेको थिइस्?
खै खै।
बर्बाद पाऱ्यो यार खरायोले यार। ठिकै छ, पुरानो कुरालाई भुलिदिउँ, जे हो त्यो हो होइन।
हेलो गाइस, म आएँ अब दामी दामी भ्लग आउँछ।
अनि अरू के हुन्छ? मैले नराम्रो कामहरू गर्न छोडिदिइसकेँ।
नराम्रो काम गर्न छोडिसकेँ अब।
ल ठिक छ। अनि अब भोलि गइन्छ त हामी?
भोलि गइन्छ होला।
ल।
भोलि काम छैन।
अँ।
भोलि गइन्छ होला पाटन।
यता हेर्न यता।
घर पाटन।
आमाम, कपाल कहिले काट्ने हो त अनि?
कल है।
कति दिनमा ननुहाएको नधादिकन भन् त।
नुहाऊ मैले त बेलुका काममा आउने बित्तिकै नुहाउने।
कहाँ गएर नुहाइस्?
तल चौरमुनि धारा छ त।
हो र? ल ठिक छ गाइज, फाइनली दिनभरि डुलेर खरायोलाई पनि भेटियो। अब हामीहरू नेक्स्ट राइडको लागि प्लान गरिरहेको छौँ। अब खरायो पनि हल्का बिजी मान्छे, बिजनेसम्यान, बिजनेस गर्ने मान्छे होइन। के कुन बिजनेस गर्छ तैँले?
मलखेत, मलखेत।
मलखेत बिजनेस?
खेतमा।
खेतमा बिजनेस हान्छस् तैँले?
खेतमा अब बिहानदेखि बेलुकासम्म धन्दा हुन्छ कि मलाई।
धन्दा हुन्छ होइन?
बिहान गएर पानी सानी मिलाउनु पऱ्यो।
अँ।
अन्त सकिया बेला पानी सानी हाल्नु पऱ्यो।
अनि?
ठुनठान गर्नु पऱ्यो।
अनि?
भोलि बिहान गएर हलगोरु नार्नु पऱ्यो।
अनि?
त्यसबाट गाह्रो हुन्छ।
ठिक छ, अहिले यहाँ खरायोको रुममा छौँ हामी, टक्क माथि कोठा पल्टेर बसेको अवस्था छ गाइज।